माथिल्लो तामाकोशीबाट उत्पादन सुरु नभएसम्म साँझको समयमा औद्योगिक क्षेत्रमा विद्युत कटौती हुने भएको छ। हिउँदयाम सुरुसँगै देशभित्रका नदी प्रवाही जलविद्युत आयोजनाको उत्पादन एक तिहाई घट्ने, तर पिक समयमा आन्तरिक माग धान्न भारतबाट विद्युत आयात गर्न नपाउँदा औद्योगिक क्षेत्रको बिजुली कटौती गर्नुपर्ने अवस्था आएको विद्युत प्राधिकरणले जनाएको छ। सञ्चालनमा रहेका जलविद्युत आयोजना मध्ये सबैभन्दा ठूलो 456 मेगावाटको माथिल्लो तामाकोशीबाट उत्पादन बन्द हुँदा हिउँदयामको पिक समयको विद्युत व्यवस्थापनमा समस्या भइरहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। कार्यकारी निर्देशक घिसिङले पिक समयमा औद्योगिक बाहेक अन्य ग्राहकको विद्युत आपूर्ति कटौती गर्नुपर्ने अवस्था भने नरहेको प्रश्न पारेका छन्। असोज 11 र 12 गतेको अविरल वर्षाका कारण माथिल्लो तामाकोशीका संरचनामा क्षति पुर्याएको थियो। आगामी पुस 10 गतेभित्र विद्युत उत्पादन सुरु गर्ने र त्यसको 15 दिनभित्रमा पिक समयमा चलाउने गरी माथिल्लो तामाकोशीको मर्मत सम्भार भइरहेको छ। विद्युत माग कम हुने समयमा पानी जम्मा गरी आयोजनालाई पिक समयमा 4 घण्टा पूर्ण क्षमतामा चलाउन सकिन्छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले नेपाल विद्युत प्राधिकरणलाई आगामी चैत 2 अर्थात् मार्च 2025 सम्म ढल्केवर मुजफ्फरपुर 400 केभी क्रस बोर्डर प्रसारण लाइन मार्फत 600 र टनकपुर महेन्द्रनगर 132 केभी प्रसारण लाइनबाट 54 मेगावाट गरी दैनिक रूपमा 654 मेगावाटसम्म विद्युत आयात अनुमति दिएको छ। तर पिक समय साँझ 5 देखि रातको 9 बजेसम्म भने विद्युत आयात गर्न नपाउने व्यवस्था रहेको पनि प्राधिकरणको भनाइ छ। कार्यकारी निर्देशक घिसिङले माथिल्लो तामाकोशी पनि बन्द रहेको र पिक समयमा 4 घण्टा भारतबाट विद्युत आयात गर्न समेत नपाउँदा औद्योगिक क्षेत्रको विद्युत केही कटौती गर्नुपर्ने बाध्यात्मक अवस्था सृजना भएको बताएका छन्। घिसिङले भनेका छन्, पिक समयमा आयात अनुमति पाएका छैनौं। माथिल्लो तामाकोशी सञ्चालनमा रहेको भए दिउँसो बढी आयात गरी तामाकोशीको जलाशयमा पानी जम्मा गरी पिक समयमा चलाउन सकिन्थ्यो। आयोजना नआएसम्म औद्योगिक क्षेत्रमा पिक समयमा विद्युत केही कटौती गर्नुपर्ने अवस्था छ। हिजो मात्रै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले भारतबाट 650 मेगावाट विद्युत आयात गर्न लागि बताएका थिए। मन्त्री खड्काले नेपालभित्रको आन्तरिक विद्युत आपूर्तिलाई सहज बनाउन भारतसँग 650 मेगावाट विद्युत खरिद गर्न लागि बताएका हुन्। हिउँदमा विद्युत आपूर्ति सहज बनाउन भारतसँग 650 मेगावाट विद्युत आयात गर्ने सहमति भए अनुरूप पुस महिनादेखि नै खरिद गरिने उनको भनाइ छ। उनले गत वर्षको बाढीले जलविद्युत आयोजनाहरूमा धेरै क्षति भएर उत्पादनमा देखिएको कमीको कारण लोडसेडिङ हुन नदिन भारतसँग विद्युत पुस महिनाबाट खरिद गर्न लागि बताएका छन्। सरकारले क्षति भएको आयोजनाहरूको निर्माणमा तीव्रता दिएको भन्दै ऊर्जा मन्त्री खड्काले विद्युत माग र आपूर्ति सहज बनाउने विषयमा सरकार गम्भीर रहेको बताएका छन्। केही घण्टा बेलुकाको समयमा कुनै ठाउँमा लोडसेडिङ हुने अनुमान छ, तर विगतको जस्तो अहिले पनि फरक पर्ने स्थिति छैन। नेपालले 900 मेगावाटसम्म आपूर्ति गर्ने गरेको थियो, 650 मेगावाट आपूर्ति भने भयो। नेपालभित्रै 350 मेगावाट थप हुने भयो। यसले विद्युत सप्लाईलाई खासै ठूलो असर पर्दैन, ऊर्जा मन्त्री खड्काले भनेका थिए। नेपाल विद्युत प्राधिकरणका अनुसार पिक our साँझ 5 देखि 9 बजेसम्ममा विद्युत माग झण्डै 1900 मेगावाट पुग्दा उत्पादन मात्र 1567 मेगावाटमै सीमित छ। प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले 500-600 मेगावाट बिजुली अभाव भइरहेकाले समस्या झन गहिरिएको बताएका छन्। नेपालका अधिकांश जलविद्युत आयोजना नदी प्रवाहमा आधारित भएकाले सुक्खायाममा उत्पादन एक तिहाईले घट्ने जानकारहरू बताउँछन्।